अहिले तिमीले भन्दै थियौ नि, बेटिङ कम्पनीहरूले पनि गर्छन्, स्पोन्सर भनेको त्यहाँबाट नि हुन्छ होइन, एउटा क्राइटेरिया हुन्छ त बेटिङ गर्ने पनि, कसले गर्ने कसले नगर्ने भन्ने कुराहरू हुन्छ नि।
हो।
अनि यो सिनारीमा चाहिँ नेपालमा यो सजिलो जस्तो लाग्छ तिमीलाई?
अह, मलाई चाहिँ लाग्दैन, किनभने अब प्रुभन भनेर चाहिँ भन्दिनँ होइन। मेरो इन्स्टिङ्क्ट, मैले जतिसम्म फुटबल देखेको छु, मलाई जहाँसम्म लाग्छ यहाँ match manipulation, result changes, match फिक्सिङ्सको घटनाहरू धेरै नै छ, तर बाहिर चाहिँ आउँदैन कि। धेरै नै छ, अछुतो कोही पनि छैन जस्तो लाग्छ मलाई नेपाली लिग फुटबलमा भनौँ न, C division league, B division league, even A division league होइन।
यस्तो लिगमा नि म्याच फिक्सिङ हुन्छ
मैले यसरी यहाँ बिना कुनै प्रमाण हो भनेर चाहिँ भन्दिनँ, तर तपाईँ एज एउटा फुटबल लभर, तपाईँ एउटा फुटबललाई बुझेको मान्छे हुनुहुन्छ, तपाईँले लिग हेर्नु भएको छ भने तपाईँले त्यो कुरालाई नकार्न चाहिँ सक्नु हुँदैन।
नेपालको कन्टेन्टमा?
त्यो सबैले यो म्याच क्लिन छ भनेर चाहिँ अह भन्दैन।
त्यस्तो म्याच त तिम्रो थाहा हुन्छ।
थाहा हुन्छ, मजाले थाहा हुन्छ। हामीले एउटा रिपोर्ट बनाएको थियौँ
मलाई अस्ति त्यो च्याम्पियन्स लिग हेर्दा पनि के हिजो कुरा नि भएको थियो कि इन्टर मिलान त्यहाँ फाइनलसम्म पुग्यो होइन, बार्सा जस्तो टिमलाई हराएर पुर्यायो नि त। बार्साको त अहिले प्राइम टाइम छ नि त, अलिकति राम्रै छ नि होइन। जस फाइनलसम्म पुगेर तिमीलाई के लाग्छ त्यो गेम छ नि इन्टर मायामीले, इन्टर मिलानले, मायामी भन्दा सरी, इन्टर मिलानले फाइनल गेम त्यस्तो खेल्ने हो जस्तो लाग्छ?
दाइ, त्यस्तो त धेरै डिफ्रेन्ट कन्टेक्स्टको कुरा हो जस्तो लाग्यो मलाई। हामी जे कन्टेक्स्टमा कुरा गरिरहेको थियौँ, इन्टर मिलान र पिएसजीको, तपाईँ यसमा एउटा तपाईँलाई म एउटा सिनेरियो दिन्छु होइन,
मैले भन्नु खोजेको मलाई चाहिँ त्यो म्याच चाहिँ फिक्सिङ जस्तो लाग्यो भन्नु खोजेँ क्या।
तपाईँलाई फिक्सिङ जस्तो लाग्यो।
अँ
अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ सुन्नु है त, कुनै पनि टिमले अहिलेसम्म च्याम्पियन्स लिग जितेको छ भने, not in a rare occasion भनौँ न, कुनै रेयर ओकेजन बिना सबभन्दा यङ्गेस्ट टिमले मात्र च्याम्पियन्स लिग जित्छ क्या दाइ, maximum of the time.
okay,
You see 2002को Porto from Jose Mourinho, even Chelsea in 2004को होइन पोर्टो, तपाईँको चेल्सीकै साइट हेर्नु 2021मा जितेको बेला होइन, धेरै एजहरू चाहिँ 24, 25 हुन्छ क्या।
Porto हो, Jose Mourinho 2004को हो। हो, लास्ट टाइम लिभरपुल जित्दा नि हो।
इन्टर र इन्टरले त्यो गेममा पिएसजीको प्रेसै म्याच गर्न, त्यो जुन पेसमा पिएसजी खेलिरहेको थियो नि, त्यो पेसै म्याच गर्न सकिरहेको थिएन क्या इन्टरले।
ओके,
तपाईँ दुई तिनवटा कन्टेक्स्टले हेर्नुहुन्छ भने इन्टरनेसनल फुटबलमा त्यो लेभलको फुटबलमा तपाईँ म्याच फिक्सिङ एक्सपेक्ट कसरी गर्न सक्नुहुन्छ, जब कि तपाईँको मोबाइल ट्र्याकमा हुन्छ, तपाईँको मोबाइलको वाट्सएप मेसेज ट्र्याकमा हुन्छ, तपाईँले के गर्नुभयो के गर्नु भएन, तपाईँको त्यहाँ इन्टिग्रिटी टिम यति ठुलो हुन्छ कि तपाईँलाई शङ्का लाग्यो भने, यदि कुनै प्लेयरले म्यासिभ राम्रो खेलेको छ शङ्का लाग्यो भने तपाईँलाई बोलाएर डोपिङ टेस्ट गराउँछ त्यहाँ। तपाईँले नेपालमा अहिलेसम्म सुन्नु भएको छ कुनै प्लेयरलाई गेमपछि डोपिङ टेस्ट गराएको छैन नि।
त्यो छैन छैन।
यो कन्टेक्स्टै फरक भयो, मलाई लाग्दैन त्यो गेम फिक्सिङ हो। तर नेपालको कन्टेक्स्टमा जुन खेलहरू हामीले हेरिरहेका हुन्छौँ, शङ्का गर्ने चाहिँ धेरै ठाउँहरू चाहिँ छ।
सी डिभिजन बी डिभिजन नि हुन्छ।
तपाईँले नकार्न सक्नुहुन्छ?
मैले त्यो सक्दिनँ।
मैले पनि नकार्न सक्दिनँ, त्यहाँ बस्ने मान्छेले पनि नकार्न सक्दैन त्यो कुरा। यहाँ होइन, यदि त्यो जो मान्छेसँग त्यहाँ क्लबहरू चलाइरहेकै मान्छेहरू हुनुहुन्छ नि त, यदि त्यो मान्छेसँग एउटा यहाँभित्र मुटु हुन्छ, एउटा इथिक्स हुन्छ, उसले काम गरिरहेको, उसले त्यहाँबाट खाइरहेको छ, एउटा नुन भनौँ न, नुनको सोझो, त्यो मान्छेले आफ्नो क्लबले म फिक्सिङ गरेको छैन भनेर यस्तो सानो एउटा मन पराएको गेम हो नि त, त्यस उसलाई कर्म दिइरहेको छ, खाना दिइरहेको छ, त्यसरी सानो त्यो मान्छेको मन कति खान्छ होला क्या, मैले कति गद्दारी गरेको छु भनेर मलाई लाग्छ क्या त्यस्तो कहिलेकाहीँ।
हो हो।
मैले पनि कम्प्लेन गरिदिएको थिएँ फिफा एएफसीमा, मैले रिपोर्टै बनाएर पठाइदिएको थिएँ गेमहरूमा डिबक्सभित्र यसरी हातले हानेको, 0-0 हुँदाको गेमहरू सेन्टरबाट अगाडि जाँदाखेरि बलै नछोइदिएको, यस्तो धेरै कन्टेक्स्टहरूको मैले एउटा रिपोर्ट बनाएर पनि पठाइदिएको थिएँ। त्यसको मैले अहिलेसम्म रिजल्ट चाहिँ I don't think त्यो पठाउन नि मिल्दैन त, किनभने association is all about voting होइन, फेयर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
फिफाले देखाएन।
वर्ल्डको जहाँ पनि पोलिटिक्स हुन्छ नै, भोटिङ होला, at the end of the day हाम्रो एफएले नि कसैलाई भोटै गर्ने हो, मिलाउँछन् जस्तो लाग्छ मलाई चाहिँ, तर फेयर चाहिँ छैन।
त्यही फिक्सिङ हुन्छ भनेर अघिल्लो दिन त तिम्रो लिगभन्दा कति एक दुई दिन अगाडि त हरेक क्लबको यो खेलाडीहरू होइन अफिसियलहरूलाई इन्टिग्रिटी प्रोग्राम राखिन्छ नि त। त्यो चाहिँ त्यति युटिलाइज भयो भने इन्टिग्रिटी प्रोग्राम राख्यो होइन, त्यो प्रोग्राम मात्रै उ गर्यो क्या, एटेन्ड गर्यो होइन, त्यो सक्यो क्या त्यसपछि।
अहिले तपाईँ चेक गर्नुभयो भने हरेक प्लेयर खेलाडीको हातमा मोबाइल बेटिङ एप हुन्छ कि, भने नि विदेशमा पनि हुन्छ, नहुने होइन। अलेक्सान्ड्रो तोनाली भन्ने प्लेयर हेर्नु होइन, तपाईँको आइभान टोनी भन्ने प्लेयर हेर्नु, उनीहरू पनि बेटिङ केसमा फसेका छन्, बुझ्नुभयो नि, आफैले बेटिङ गर्ने।
हो।
तर त्यहाँ कन्टेक्स्ट कस्तो हुन्छ भने तपाईँले खेलेको गेममा बेटिङ गर्नु हुँदैन होइन। तपाईँले बेटिङ गर्न पाउनुहुन्छ तपाईँको प्रिमियर लिगमा तपाईँको 20वटा क्लबमा 15वटा क्लब भनौँ अथवा 11 कि कति 12वटा क्लबको स्पोन्सरै बेटिङ कम्पनी हुन्छ।
ए ओके।
हलिउड बेट्स भनौँ, तपाईँले देख्नुहुन्छ नि एभर्टनको, वुल्भ्सकोदेखि लिएर होइन सबैको टप 6 क्लबको बाहेक उनीहरूले इथिकल्ली चाहिँ गर्दैन। अरू क्लबले त पैसा जेनेरेट गर्नु पऱ्यो। वर्ल्डकै धेरै फुटबल लिगमा चाहिँ बेटिङ कम्पनीले स्पोन्सर गर्छ, तर त्यहाँ नीति नियम हुन्छ क्या, कसले बेटिङ गर्न पाउने, कसले नपाउने, कस्तो गेममा पाउने, कस्तो गेममा नपाउने हुन्छ नि। त्यो भनेको उनीहरूको पर्सनल चोइस हो। तर नेपालमा चाहिँ नेपालको कानुनले नै के भन्छ भने यो बेटिङै इलिगल हो, गर्न पाइँदैन, ठिक छ। तर एटलिस्ट स्पोन्सर, एटलिस्ट नेपालको लिगलाई राम्रो ब्रोडकास्टिङ गर्ने हो, नेपालको टिमले स्पोन्सर मात्र राख्न पाउने हो, नीति नियम राम्रो भएर। यदि त्यो पैसा क्लबलाई नै त जाने हो, त्यो क्लबले डेभलपमेन्ट गर्न पऱ्यो त्यो पैसाले होइन।
ओ।
त्यो एउटा नीति नियम भयो भने चाहिँ it will be a fire innings भन्छु म चाहिँ कुनै पनि क्लबको लागि। तर यहाँ नीति नियम चाहिँ छैन, सो it's very hard. नेपालमा चाहिँ टफ पनि छ, जुन कल्चर छ नि अहिलेको यो, it's really tough. BC मलाई फेयर हुन्छ जस्तो मेरो पर्सनल ओपिनियन हो यो, मलाई चाहिँ लाग्दैन।
रोकिँदैन जस्तो।
रोकिन सक्छ, सम्भव छ, तर इन्टिग्रिटी अफिसर अब तपाईँलाई म अस्ति नै भनिदिन्छु होइन, म I have a concrete proof of that. मैले कल पनि गरेको थिएँ इन्टिग्रिटी अफिसरलाई। उहाँ सी डिभिजन लिगमा त्यो एउटा सस्पिसियस गेम भनौँ न, शङ्कास्पद खेल हुँदाखेरि मैले फोन गर्दाखेरि उहाँको फोन लागेको थिएन कि इन्टिग्रिटी अफिसर जसलाई चाहिँ तोकेको थियो होइन, नेपाल पुलिसको धेरैजना मान्छेहरू पनि आउनुहुन्थ्यो, त्यहाँ कोही पनि हुनुहुन्न थियो कि।
ओके।
मैले फोन गरेर सोद्धाखेरि उहाँ त्यतिखेर नेपालमै हुनुहुन्न थियो कि, उहाँ अमेरिकामा हुनुहुन्थ्यो।
ओके।
उहाँलाई कसरी थाहा हुन्छ कि त्यो गेम फेयर हो कि होइन भनेर?
ए
कसरी पनि थाहा हुँदैन। अनि फिक्सिङ चाहिँ नेपालको मात्र प्रब्लम होइन, धेरै डेभलपिङ देशको प्रब्लम हो।
प्रब्लम हो, त्यो चाहिँ हो।
किनभने स्पोर्ट्स भनेको ग्लोबल मार्केट हो दाइ, we have money, अब पावर, यो धेरै कुराहरू पनि आउँछ कि यस्तो कुराहरू।